यतिखेर हाम्रो बीचमा जसपाका प्रभावशाली नेता राजकिशोर यादव हुनुहुन्छ। राजकिशोर यादवजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब स्थानीय तहको निर्वाचन कहिले हुन्छ, सरकारको तयारी के छ ठ्याक्कै भन्नुहोस्।
अब हिजो चाहिँ राष्ट्रिय सभाको चुनाव सकेर परिणाम आएको छ। अब मलाई लाग्छ आज भोलिमा गठबन्धनको बैठक बसेर अब मिति तय गर्ने काम गर्छ।
त्यसो भए आज भोलि नै गठबन्धनको बैठक बसेर चुनावको मिति घोषणा हुन्छ।
मलाई त्यस्तो लाग्छ, किनभने अब अहिलेसम्म सबै दलहरू राष्ट्रिय सभाको चुनावमा केन्द्रित थियो हैन। अब निर्वाचन आयोगले जुन प्रकारको चुनाव गराउन तगेदा गरेको या सिफारिस गरेको स्थिति छ र अब सबै दलहरूले बैठक बसेर मलाई लाग्छ चुनावको बारेमा एउटा उपयुक्त निर्णय लिन्छ।
होइन, तपाईँहरू स्थानीय तहको निर्वाचन कहिले गराउने पक्षमा हुनुहुन्छ? वैशाखमा कि आगामी मङ्सिरमा कि अर्को चैतमा?
होइन, अब त्यो त मैले भने नि, अब चुनाव चाहिँ जसरी घोषित मिति छ होइन, तीन तहमा तीन चरणमा चुनाव भएको छ स्थानीयको। अब कुन चरणलाई एउटा त मान्ने, अर्को जुन निर्वाचन ऐन छ स्थानीय ऐनमा होइन, मलाई लाग्छ त्यसमा पनि अलिकति अब कानुनी अलिकति अस्पष्टता छ, त्यसको बारेमा पनि सल्लाहहरू अस्ति भएको हो, फेरि मलाई लाग्छ सल्लाह हुन्छ र आज भोलिमा बसेर एउटा उपयुक्त निर्णय चाहिँ लिइन्छ।
उपयुक्त निर्णय भनेको के क्या बताउनुहोस् न जनतालाई स्पष्ट रूपमा।
उपयुक्त निर्णय अब त्यहाँ त यस्तो छ, एउटा त यो गठबन्धनको सरकार हो, मलाई लाग्छ त्यहाँ सरसल्लाह हुन्छ। अर्को सल्लाहले अब कानुन जानकारहरूसँग परामर्श लिन्छ र सरकारको पनि तयारी के छ त्यो सबै कुराहरूलाई मध्यनजर राखेर एउटा निर्णयमा पुग्छ जस्तो लाग्छ।
अब राष्ट्रिय सभाको निर्वाचनको संकेत हो सत्ता गठबन्धन निरन्तर, होइन?
अब अहिलेसम्म त जुन प्रकारको राष्ट्रिय सभामा गठबन्धन गरेर चुनावमा जाँदा जुन परिणाम आयो, अब ती सबै कुराहरूलाई हेर्दा गठबन्धन त निरन्तरता पाउँछ जस्तो लाग्छ
त्यसमा तपाईँहरू निर्वाचनसम्म मिलेरै जानुहुन्छ, गठबन्धनको साथ जानुहुन्छ।
निश्चित रूपमा।
अनि संसदीय निर्वाचनमा पनि गठबन्धन हुन सक्छ कङ्ग्रेससँग?
अब त्यो त सरकार, यही सरकारले निर्वाचन गराउने, चुनाव भनेको कस्तो हो भने सबै पार्टीले अब आफ्नो शक्ति परीक्षण गर्ने, बढीभन्दा बढी आफ्नो पक्षमा पार्ने कोसिस हुन्छ। अब त्यति बेलाको परिस्थिति होइन, त्यसमा सबभन्दा ठुलो दल काङ्ग्रेस हो। काङ्ग्रेसले के चाहन्छ मलाई लाग्छ यी कुराहरूमा भर पर्ने कुरा हो। त्यसैले अहिलेसम्म हाम्रो तर्फबाट गठबन्धन गरेर जाने प्रयास हुन्छ र त्यति बेलाको सबै कुराहरूलाई मध्यनजर गरेर निर्णय लिन्छ। अहिले नै त्यो मलाई लाग्छ त्यो निर्णय सुनाउनु अलिकति समयभन्दा अगावै हुन्छ, अलिकति अपरिपक्वता हुन्छ।
राष्ट्रिय सभाको निर्वाचनमा एक नम्बर प्रदेशमा त अन्तर्घात भयो नि फेरि गठबन्धनको बीचमा।
निश्चित रूपमा त्यो चाहिँ दुःखद विषय हो र त्यसमा पनि हाम्रै पार्टीबाट जुन उम्मेदवारी भएको थियो त्यो साथीसँग अन्तर्घात हो। यो चाहिँ अब गठबन्धनको स्वास्थ्यको लागि राम्रो होइन। यो एक प्रकारको राजनीति दिवालियापन देखियो। अब हामी बसेर त्यसको बारेमा समीक्षा गर्छौँ होइन। हाम्रो पार्टीभित्र पनि त्यो आवाजहरू उठेको छ, के कारण रह्यो, कहाँबाट भुल भयो होइन, त्यो चाहिँ राजनीति बेइमानी भएकै हो
त्यसो तपाईँको पार्टीभित्र यस विषयमा छलफल हुन्छ,
निश्चित रूपमा।
अन्तर्घात कसले गर्यो भन्ने बारेमा।
अब अन्तर्घात त भएकै हो परिणाम हेर्दा होइन। गठबन्धनले एउटा अर्को पार्टीको उम्मेदवार जित्नु होइन, अर्को पार्टीको उम्मेदवार चाहिँ नजित्नु भनेको त्यो अन्तर्घातै हो। तर अब त्यहाँको परिस्थिति के रह्यो, कस्तो रह्यो होइन, कसले अन्तर्घात गर्यो, कुन अवस्थामा भयो, त्यो सबै विषयको बारेमा हामीले विस्तृत रूपमा छलफल गर्छौँ।
त्यसमा राजकिशोरजी, अब तपाईँकै पार्टीभित्र पनि त विवाद छ नि, उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको बिचमा द्वन्द्व त देखियो नि त, फेरि छताछुल्ल बाहिर आइरहेछ।
यो त ऋषिजीहरू जस्तो पत्रकारहरूले ल्याएको छताछुल्ता हो। अब यो के हुन्छ,
किन मलाई दोष दिनुहुन्छ? तपाईँहरू विवाद गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, अनि ऋषि धमलालाई किन दोष दिनुहुन्छ?
कहाँ झगडा भएको छ?
किन भएको छैन?
एउटा जीवन्त पार्टीभित्र बहसहरू, छलफलहरू होइन, आफ्नो दृष्टिकोणहरू भइरहन्छ। मलाई लाग्छ ती पार्टीमा आफ्नो विचार कसरी लागू गराउन सकिन्छ त्यसको लागि अन्तर सङ्घर्ष हुन्छ। अब यसलाई मिडियामा जसरी ऊ छ नि बाहिर आएको यस्तो भयो उस्तो भयो, मलाई त्यस्तो लाग्दैन। हाम्रो भित्र भएका अन्तर सङ्घर्षहरूलाई हामी बैठक बसेर त्यसलाई उपयुक्त निकास दिन्छौँ।
उपयुक्त निर्णय तपाईँहरू गर्नुहोला, तर बाबुराम भट्टराईलाई अध्यक्ष बनाउने कुरा आएको छ महन्त ठाकुरको ठाउँमा, त्यसमा उपेन्द्र यादवको असहमति छ नि।
यस्तो छ, तपाईँलाई भन्न सजिलो छ ऋषिजी, अब तर हामीहरू मैले भने नि बाहिरको हल्लाको आधारमा बाहिर के भयो कसले के भन्यो भन्दा पनि हाम्रो पार्टीको अब अहिले केन्द्र कार्यकारिणी समितिको बैठक बस्छ होइन, त्यहाँ ती एजेन्डाहरू जुनसुकै एजेन्डा पार्टीको हितको लागि या पार्टीको साथीहरूले जुनसुकै एजेन्डा राख्यो भने त्यहाँ हामी छलफल गर्छौँ र छलफलको विधि छ, प्रक्रिया छ होइन, त्यहाँ हामी एउटा निष्कर्षमा पुग्छौँ। त्यहाँबाट भएन भने केन्द्र कमिटी छ, त्यो केन्द्र कमिटीमा हामी छलफल गर्छौँ। त्यसैले निश्चित रूपमा त्यहाँ पार्टीको हितमा पार्टीलाई के गर्दा राम्रो हुन्छ, पार्टीलाई के गर्दा मजबुती पाउँछ, ती सबै विषयहरू त्यही कमिटीभित्र बसेर छलफल हुन्छ। बाहिर त अब होइन, तपाईँहरूले पनि अलिकति त्यहाँ त्यो आगोमा घिउ हालिदिएको हो होइन सायद।
होइन, एकल नेतृत्वमा जान्छ कि तपाईँको पार्टी सामूहिक नेतृत्व जान्छ बताउनुहोस् न। उपेन्द्र यादव र बाबुराम भट्टराईको बिचमा पदीय भागभण्डाको बारेमा कसरी सहमति हुन सक्छ?
हजुर, अब त्यो त मैले भने नि, त्यो त भित्रै बसेर छलफल हुन्छ। अब बाहिर तपाईँको रेडियोमा बोलेर होइन यो एकजनाको दृष्टिकोण राखेर मात्रै हुँदैन। हाम्रो पार्टी, हामीले पूर्ण लोकतान्त्रिक पार्टी, त्यसमा पनि वैकल्पिक शक्ति निर्माण गर्ने, अरू पार्टीभन्दा फरक ढङ्गको पार्टी बनाउने सोचका साथ अगाडि बढेको हो होइन। यो पार्टीले ती सबै स्पिरिटहरूलाई, ती सबै कुराहरूलाई ध्यानमा राखेर हामी निर्णय गर्छौँ के गर्दा राम्रो हुन्छ, एउटै राख्दा राम्रो हुन्छ कि दुईटा राख्दा राम्रो हुन्छ कि तिनवटा राख्दा राम्रो हुन्छ कि उहाँहरूलाई भनौँ न अर्कै कुनै काम दिएर राम्रो हुन्छ कि, ती तमाम विषयहरूमा हामी छलफल गर्छौँ। त्यसैले अहिले नै यसो गर्ने उसो गर्ने या तपाईँको यो अन्तर्वार्ता कार्यक्रममा मात्रै विचार राखेर हुँदैन। त्यो त अब विधि प्रक्रिया छ त्यहाँ।
राजकिशोरजी, तपाईँ आफ्नो कुरा राख्नुहोस् क्या, अन्तर्वार्ताको मात्रै कुरा नगर्नुहोस् न, तपाईँको पार्टीभित्रको द्वन्द्वको कुरा गर्नुहोस्, विवादको कुरा गर्नुहोस् क्या।
यस्तो छ
राजकिशोरजी, तपाईँ पञ्चले नखोज्नुहोस् क्या, वास्तविकता जनतालाई बताउनुहोस्।
ऋषिजी, मैले न्युज खोज्नु होइन, तपाईँहरूसँग त अन्तर्वार्ता भइरहेछ त, न्युज के खोज्ने? तपाईँले जसरी पार्टीभित्रको हाम्रो आन्तरिक किचलोलाई जसरी निकाल्न खोज्नु भएको छ त्यो चाहिँ सम्भव छैन ऋषिजी।
होइन, किचलो छ त्यो कुरा सबैलाई थाहा छ तपाईँहरूको बिचमा।
एउटा कुरा तपाईँ सुन्नुहोस्, होइन यो त एउटा जीवन्त पार्टी सबै पार्टीभित्र छ त।
होइन, पहिला पार्टी फुटेको होइन, जसपा फुटेको होइन, महन्त ठाकुर र उपेन्द्र यादवको बिच ठुलो द्वन्द्व भयो।
तपाईँको कुरा
अहिले बाबुराम भट्टराई र उपेन्द्र यादवको बिचको द्वन्द्वको कुरा गरिरहेको छु मैले।
यो द्वन्द्व होइन, यसलाई द्वन्द्व नभन्नुहोस् न। यसलाई तपाईँले तपाईँको कुरा मानेर मान्छेले काम गर्यो भने त यहाँ त प्रत्येक घरमा आगो लाग्छ।
होइन, तपाईँहरू झगडा गर्नुहुन्छ, पदको लागि लडाइँ गर्नुहुन्छ, अनि मैले तपाईँहरूलाई प्रश्न सोद्धाखेरि तपाईँहरू आत्तिनुहुन्छ, डराउनुहुन्छ, बोल्न सक्नुहुन्न।
त्यसैले कहाँ डराउने, हाम्रो कामै यही त, जनताको प्रश्नको जवाब दिने। लोकतन्त्रमा प्रश्न
अनि दिनुहोस् न त, किन तपाईँ पत्रकारलाई दोष लगाउनुहुन्छ, किन अरूलाई गाली गर्नुहुन्छ, आफ्नो कुरा भन्नुहोस् न।
होइन, मैले गाली गरेको छैन, कहाँ पत्रकारलाई गाली गर्छु मैले त। खालि तपाईँहरूले विषयलाई एकदम एउटा के भन्छ नि बढाइ चढाइ गर्नुहुन्छ, त्यो ठिकै छ, तपाईँहरूको काम हो।
अनि तपाईँहरू मिल्नुहोस् न, हामी त मिलेकै हेर्न चाहन्छौँ। अनि तपाईँहरू झगडा गर्नुहुन्छ, छताछुलो बाहिर आउँछ तपाईँहरूको कुरा।
हामी मिलेकै छौँ नि। यस्तो छ, त्यो अन्तर सङ्घर्ष छ होइन, ती अन्तर सङ्घर्षहरूको उपयुक्त माध्यमबाट समाधान गर्छौँ। अहिलेलाई यति भनौँ, पार्टीको बारेमा हाम्रो पार्टी बैठक बसेर सबै विषयहरूको, पार्टीको आन्तरिक जीवनको बारेमा पनि, पार्टीको नेतृत्वको बारेमा पनि, हैन, पार्टीको कार्य विभाजनको बारेमा पनि, पार्टीभित्र साथीहरूको कुन साथीलाई के जिम्मेवारी त्यो बारेमा पनि तमाम विषयहरू हामी बैठक बसेर निर्णय गर्छौँ। अब अहिले यस्तो हुन्छ उस्तो हुन्छ, किनभने कुनै एकजनाले, कुनै एउटा अमुक नेताले बोलेर पुग्ने विषय होइन यो। हाम्रो अब या त पदाधिकारी समितिबाट गर्नुपर्ने हुन्छ, त्यसबाट भएन भने कार्यकारिणी समितिमा जानुपर्ने हुन्छ, त्यहाँ पनि भएन भने केन्द्र कमिटीमा जानुपर्ने हुन्छ। त्यसैले मैले भने नि सङ्घर्षहरू छ, होइन, अलिकति दृष्टिकोणमा फरकपन आएको छ। अब त्यसलाई एउटै कमिटीमा बसेर हामी छलफल गर्छौँ, त्यसबाट एउटा निष्कर्ष।
त्यसो भए अब जनमत पार्टीको कुरा गर्न चाहन्छु, सीके राउतको कुरा गर्न चाहन्छु। उदण्डता बढ्यो है मधेसमा पछिल्लो समय राजनीतिमा,
अब ऋषिजी, एकदम जिम्मेवारीपूर्वक भन्दा समग्र राष्ट्रिय राजनीति अलिकति डिग्रेडिङ भयो। वास्तवमा राजनीति अलिकति ट्र्याकभन्दा बाहिर गइरहेको जस्तो देखिन्छ। त्यसमा पनि पछिल्लो घटनाहरूलाई हेर्दा सीके राउतजीले अब धमिलो पानीमा माछा मार्न खोजेको हो। उहाँले अब अस्ति बाई इलेक्सन हुँदा, चुनाव हुँदा कहीँ जमानत पनि बचेन है। उहाँले जुन नेपालको ट्रेन्ड छ कि जनताहरू असन्तुष्ट छँदैछ, राज्यले जनताहरूको धेरै जायज मागहरू पनि सम्बोधन गर्न सकिरहेको छैन। अब त्यसको कारण के हो भने हाम्रो प्रणाली पनि जसरी चुस्त दुरुस्त हुनुपर्ने थियो, सिस्टमले जसरी काम गर्नुपर्ने थियो त्यसमा पनि दोष हो। अर्को हाम्रो रिसोर्सको कमीले गर्दा पनि हामीले जनताको डिमान्डहरूलाई अहिले मिट गरिरहेका छैनौँ। ती असन्तुष्टिलाई उनले आफ्नो राजनीति स्वार्थको लागि सिद्ध गर्न खोजेको हो। उहाँले भिडन्तै हो खोजेको।
होइन? भिडन्त त हिजो पनि त भयो नि, राष्ट्रिय सभाको निर्वाचनको दिन पनि भयो भिडन्त हिजो, त्यहाँ उग्रताहरू भयो, त्यहाँ
उहाँलाई होइन, उहाँ बडो यस्तो छ, उहाँ के छ भने कुनै न कुनै रूपमा
दण्डहीनता त बढ्यो नि प्रदेश नम्बर 2 मा, मधेस प्रदेशमा।
निश्चित रूपमा यो दुःखद हो, त्यो बढाउन खोज्दैछ र मलाई लाग्छ अब नचाहँदा चाहँदै यो दुःखद घटना भइरहेको छ र यो दुःखद घटना नहोस् भन्ने म सबै पक्षलाई सचेतता अपनाउन आग्रह गर्छु। तर सीके राउतको जुन प्रकारको रणनीति देखिन्छ, उसले चाहिँ भिडन्त गरेर त्यो भिडन्तको आगोमा हात सेक्ने काम चाहिँ गर्न खोज्दैछ। अब मलाई लाग्छ यो उसको लागि पनि राम्रो त होइन। उसले तत्काल जे फाइदा देख्दैछ, मलाई लाग्छ यसले दीर्घकालीन रूपमा अहित गर्छ र समग्रतामा त देशलाई, जनतालाई अहित गर्छ।
होइन, हिजो तोडफोड पनि भयो, हिंसात्मक गतिविधि पनि भएको छ। राजकिशोर यादवजी, अब तपाईँहरूलाई पनि ठुलो गम्भीर आरोप लागेको छ। रेणु यादवको अभिव्यक्तिलाई लिएर मधेस यतिखेर विभाजित छ, उहाँले राजीनामा दिनुपर्छ दिनु पर्दैन भनेर आन्दोलन जारी छ नि त, फेरि त्यहाँ पनि त समस्या त छ नि।
यस्तो छ, मैले भने नि यो समग्र घटनालाई तपाईँको म जे भइरहेको छ त्यो राम्रो भइरहेको छैन, यो गलत भइरहेको छ। अब दुई तिनवटा विषय हो। लोकतन्त्रमा आफ्नो कुरा राख्न पाउनुपर्छ, राखिन्छ, त्यसका विभिन्न माध्यमहरू हुन्छ। त्यसमा आन्दोलन पनि एउटा माध्यम हो। तर आन्दोलनमा जसरी एउटा दललाई लक्षित गरेर दलको विरुद्धमा जसरी उत्तेजित भएर प्रस्तुत हुँदैछ, मलाई के लाग्छ भने यसले उसले जे रणनीति जे फाइदा गर्न खोजेछ कहीँ यो आगोले उसलाई नै उ नगरिदियोस्, त्यसैले यो राम्रो होइन। अर्को कुरा यहाँले भने जस्तै लोकतन्त्रमा हिंसाको कुनै ठाउँ हुँदैन। एउटाले गल्ती गर्दैमा त्यसलाई प्रति हिंसाले जवाब दिने मन लाग्छ एउटा लोकतान्त्रिक शक्तिले त्यो कल्पना गर्दैन, त्यो गर्नु पनि हुँदैन। त्यसैले जे भइरहेको छ नि, तपाईँले जुन इङ्गित गर्नुभयो अस्तिको पनि परिस्थिति जसरी निर्माण भयो, त्यो परिस्थितिजन्य जसरी घटनाहरू त्यहाँ घटित भए त्यो पनि आफैमा दुर्भाग्यपूर्ण थियो। र हिजोको घटना जसरी प्रदेश सांसदको गाडीमाथि आक्रमण गरेर अब त्यहाँ त आफ्नो असन्तुष्टि पोख्यो पोख्यो, बाहिर निकालेर जसरी प्रदेश सांसदहरूमाथि सङ्घातिक ज्यान लिने गरी त्यो प्रयास भएको छ। मलाई लाग्छ यसको विषयमा एउटा त सरकार राज्य कडाभन्दा कडा स्टेप चाल्नुपर्ने हुन्छ र पार्टीले पनि यसको बारेमा बसेर मलाई लाग्छ छलफल गरेर एउटा निर्णयमा पुग्छ।
त्यसमा जाँदै भारतले 73औं गणतन्त्र दिवस मनायो। नेपाल भारत सम्बन्धमा आज हामी कहाँ छौँ ठ्याक्कै भन्नुहोस्, तपाईँको दृष्टिकोण के छ?
अब सबभन्दा पहिले त तपाईँ लगायत होइन सम्पूर्ण भारतीयहरूलाई र भारतको मित्र सबैलाई हामीहरूले अब हिजोदेखि त्यो बधाई दिने काम गरेका छौँ। पुनः म एकचोटि उहाँको 73औं गणतन्त्र दिवसको अवसरमा सबैमा हार्दिक बधाई भन्न चाहन्छु। र मलाई के लाग्छ भने नेपाल भारत सम्बन्धको कुरा गर्दा यो बहुयामिक सम्बन्ध हो। यसलाई एउटा कोणबाट, किनभने यो सम्बन्ध भनेको दुईटा देश भारत र नेपाल अस्तित्वमा आउनुभन्दा अगाडिदेखि नै सम्बन्ध रहेको छ। त्यसैले यो सम्बन्ध आफैमा अनुपम हो, आफैमा विराट हो, आफैमा अविच्छिन्न हो। यो सम्बन्धलाई एउटा रङले मात्रै पोतिन सकिँदैन। यो चाहिँ सप्तरङ्गी हो होइन, विभिन्न रङहरूले विभिन्न लेयरमा यो सम्बन्ध भएको छ र यो सम्बन्ध आजको युग अनुकूल, आजको समय अनुकूल, आजको एकअर्काको अस्तित्व, एकअर्काको सम्मान, एकअर्काको पहिचान, एकअर्काको स्वार्थलाई रक्षा गर्दै अगाडि बढेको खण्डमा मलाई लाग्छ नेपालको हित पनि छ, भारतको हित पनि छ। हामी सदैव चाहन्छौँ कि नेपाल भारतको सम्बन्ध अझै मजबुत, अझै प्रगाढ, जुन प्रकारको जनस्तरीय सम्बन्ध हो त्यो सम्बन्ध अझै विस्तार भएर जाओस्। यो सम्बन्ध त अब मैले भने नि एउटा कोणबाट, एउटा आयामबाट मात्रै हेरिन सकिँदैन, किनभने हामी जनकपुर या मिथिला राज्य हुँदा त्यहाँका राजकुमारी र अयोध्याका राजकुमार राम र सीता बीचको वैवाहिक सम्बन्धबाट सुरु भएर हामीले सबै कुराहरू एकअर्काको परिपूरक भनौँ, एकअर्काको सेयरिङको आधारमा छौँ। त्यसैले त्यो सम्बन्ध आजको युग अनुकूल, आजको समय अनुकूल, हामी जसरी 21औं शताब्दीमा भारत आर्थिक रूपमा, सामरिक रूपमा विश्व शक्तिको रूपमा अगाडि बढ्दैछ, त्यो सपना भारतको पुरा होस् र त्यति भइरहँदा नेपाल को पनि सम्मान, नेपालको हित, नेपालको स्वार्थको रक्षा गर्दै अगाडि बढ्यो भने यी सम्बन्धहरू अझै प्रगाढ भएर जानुपर्छ भन्ने मान्यता राख्ने मान्छे म।
Thank you so much राजकिशोरजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।